तुल्साले लगाएको गहना चाहिँ ओरिजिनल होइन भनेर मार्केटमा त्यति ठुलो हल्ला रहेछ, एकदम ट्रोल बनाउनु भएको रहेछ। म आज हजुरहरूलाई एउटा कुरा सेयर गर्नु मन लाग्यो। म चाहिँ व्यवसायी हुँ होइन, पेसागत रूपले। अनि मलाई चाहिँ कुन कुरामा इन्भेस्ट गर्नुपर्छ र कुन कुरामा इन्भेस्ट गर्नु हुँदैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। अब त्यो मैले लगाएको गहनाकै टपिकलाई लिएर म मेरो चाहिँ औकात, मेरो चाहिँ स्तर जोख्दै हुनुहुन्छ भने म चाहिँ गरिब नै छु। म त्यत्रो धेरै सुन किनेर लाउन पनि सक्दिनँ होइन। किन सक्दिनँ भने मैले चाहिँ त्यो सुनमा इन्भेस्ट गर्ने 20 लाख पैसा चाहिँ, 20 लाख 30 लाख पैसा चाहिँ म मेरो आफ्नो व्यवसायमा इन्भेस्ट गरेँ भने त्यहाँबाट चाहिँ म मनी अर्निङ गर्छु र सुनमा नै इन्भेस्ट गरेर भोलि बिहान फ्रुटफुल हुन्छ भन्ने जस्तो सोच्छु भने म चाहिँ गहनामा चाहिँ इन्भेस्ट गर्दिनँ, कोइन अथवा बिस्किटहरूमा चाहिँ इन्भेस्ट गर्न रुचाउँछु एज अ व्यवसायी भएको हिसाबले। अनि अर्को कुरा, म चाहिँ चाइनामा पर्मानेन्ट बस्ने मान्छे होइन, व्यावसायिक रूपमा म यहाँ बसेको हो होइन। अब यहाँबाट म रिटर्न हुँदाखेरिमा यदि मैले सुनको गहना बनाउँछु भने पनि एकपटकमा 50 ग्रामभन्दा धेरै लैजानु मिल्दैन होइन, हाम्रो एयरपोर्टको नियमअनुसार। त्यसैले मैले यहाँ गहना मगाएर अनि त्यसपछि फेरि मलाई लिएर जानमा मलाई एकदम ठुलो समस्या हुन्छ। त्यही भएर पनि मैले यो गहना गर्न सकेको छैन। भर्खरै पाइला टेक्दै गरेको सानो व्यवसाय हो मेरो र मैले सुन लगाउन पाइनँ, मसँग सुन छैन भनेर म दुखी पनि छैन होइन। किनभने अब काम गर्दै जाने क्रममा कमाइएछ जोडिएछ भन्यो भने कुनै दिन आउला सुन लगाउने पनि होइन। अहिले त मसँग सुन छैन। अनि मान्छेहरूले चाहिँ त्यो कुरालाई एकदम मजाकको रूपमा सुनै लगाउनु मात्रै जिन्दगीको ह्याप्पिनेस हो जस्तो लाग्दैन। मेरो त सुन लगाएर जाने ठाउँ पनि कहीँ छैन होइन। दिनभरि बिजनेसको लागि कहिले कहाँ कहिले कहाँ मार्केटिङ गर्न पुगिराख्नु पर्ने हुन्छ होइन। फेरि म आफै नै नक्कली गहनाको बिजनेसमा छु भने मैले सुन लगाएर हिँड्नु पनि एउटा है आफूले चाहिँ सुन लगाउँदो रहेछ, अरूलाई चाहिँ यो बेच्दो रहेछ भन्ने कन्सेप्ट पनि हुन्छ होला सायद। अनि एक त अब सुनै लगाउनु पर्छ, सुनै लगाएर मान्छे हाइफाई हुन्छ, सुन लगाउने मान्छे धनी हुन्छ, अथवा सुन भएन भने चाहिँ सबै कुरा राम्रो हुन्न भन्ने जस्तो त्यो कन्सेप्टमा म पनि छैन। र जो मान्छेसँग म सँगै छु उहाँ पनि बिजनेसमै भएको भएर हामी दुवैजनालाई चाहिँ यो कुराले म्याटरै गर्दैन है। सुन चाहिँ आफ्नो इच्छाले सकिन्छ भने लगाउने हो होइन। अब नसकी नसकी जबरजस्ती त सुनै लगाएर गर्नुपर्छ भन्ने चाहिँ छैन है। र मलाई चाहिँ कहाँ चाहिँ इन्भेस्ट गर्नुपर्छ, कहाँ चाहिँ इन्भेस्ट गर्नु पर्दैन भनेर चाहिँ मलाई राम्रोसँग ध्यान छ। म चाहिँ रोल गोल्ड नै लगाए पनि म एकदमै धेरै खुसी छु। मलाई चाहिँ खुसी म्याटर गर्छ। जय नेपाल।
तुल्साले लगाएको यो ज्वेलरी छ नि, अहिले त कस्तो चर्चा भएर रहेछ होइन। अनि बल्ल यो चर्चा भएपछि पो थाहा पाएको यो त ओरिजिनल होइन रहेछ। म त ठ्याक्कै सुनकै गहना सोचिरहेको थिएँ। ल हेर्नु त कस्तो दामी ओरिजिनल देखेको, सुनभन्दा कम छैन, हराएमा डर छैन। लगाउने जमाना अहिले वास्तवमा यस्तै हो कि है। सम्पत्ति देखाउनलाई सुन चाँदी लगाउने जमाना अहिले रहेन। सम्पत्ति बरु जोड्ने, जग्गा जमिन बरु ब्याङ्कमा राख्ने, सेयर मार्केटमा लगानी गर्ने होइन। तर लगाउनलाई चाहिँ राम्रो देखे भएन। हेर्नु त ल, कसले भन्छ त डुप्लिकेट भनेर, मलाई थाहा थिएन। म त रियल पुरै सेट हालिछिन् ल, बिहेमा पुरै सेट हालिछिन् नै तुल्साले। तर अस्ति उसमा अब मैले त अब देखेको त, म त भिडियो कलमै थिएँ होइन, अनलाइनै थियो क्या हामी उसको यो कार्यक्रम हुँदाखेरि। त्यहाँ त यस्तो झ्यापझुप थिएन, मङ्गलसूत्र मात्रै थियो। कहाँबाट आयो कम्प्लिट गहना भनेर सोचिरहेको थिएँ, सोध्न पनि भएको थिइनँ, म घुमिरहेको छु नि त। अहिले बल्ल पो थाहा भयो त त्यो त डुप्लिकेट रहेछ। ल अब चाहिँ तपाईँलाई यस्तै मान्छेहरू झुक्किउन्, टपिक होस् कि चर्चाको विषय, कति झ्याप्पै हालिछिन्, पैसा छैन भन्थिन्, यत्रो गरगहना 14-15 तोलाको हालिछिन् भनेर चर्चाको विषय होस् के किनिसकेपछि। ल यस्तै गहना चाहिएमा चाहिँ तुल्सालाई सोध्नु कहाँ किनेको भनेर, किनकि मलाई पनि थाहा छैन, म त सोध्नेवाला छु। बाई the way कति राम्री देखा कि।
आज ल स्वाट्ट देख्न सक्नुहुन्छ, यो हो एकजना एकदम क्युटवाला बेहुलीको लागि यो माइली बुके। अनि यो सबैले अति नै धेरै यो एक्स्ट्रा डिजाइनमा आएको यो रानीहार सबैले अति नै रुचाइदिनु भएको छ। अनि यो ठुलो हार पनि पहिलाको भन्दा फरक डिजाइनमा आएको छ यो। अनि हाम्रो यो शिरबन्दी, अनि यो सदाबार मनपर्ने मलाई यो बाला। अनि हामीले चाहिँ क्युटवाला बेहुलीको लागि चाहिँ यो डेली युज गर्न मिल्छ भनेर चाहिँ यो मङ्गलसूत्र राखिदिएका छौँ। यसलाई मैले मङ्गलसूत्रै भन्छु, गेडी मङ्गलसूत्र। हजुरहरूलाई चाहिएको छ भने मैले वाट्सएप नम्बर राखिदिन्छु, तल दिएको वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ है। वाट्सएपमै म्यासेज गर्नुहोला, टिकटकको म्यासेज ब्लक हुने भएको भएर चाहिँ मैले जति बेला पनि वाट्सएप नै भनेर भन्छु। ल विथआउट फिल्टर देखाएको हजुरलाई यो हल्का गेरु लगाउँदाखेरि 24 क्यारेटको सुन जस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। Thank you so much यो माया अनि यो विश्वासको लागि।
हाम्रो टिकटकमा तुलसा कलेक्सनको तुलसा दिदीले बिहे गरेपछि धेरैजनाको चाहिँ बोली बन्द भएको छ, जसले चाहिँ उहाँलाई बुढा कलेक्सन भनेर लाल छाना लाउँथे नि, यसको बुढासँग गई उसको बुढासँग गई भन्ने कुरा चाहिँ हाम्रो तुलसा दिदीले मुखै बन्द गरिदिनु भयो। कति राम्री देखेकी हुन् के फेरि यी दिदी। अहिलेसम्म तुलसा दिदीको बिहे कोसँग भयो मैले चाहिँ पत्ता लगाउन सकेको छैन। हजुरहरूले चाहिँ पत्ता लगाउनु भएको छ भने मलाई पनि कमेन्ट गर्नुहोस् है। म त यस्तो एक्साइटेड छु नि दिदीले कोसँग बिहे गर्नुभयो भनेर जान्नको लागि। अनि धेरै धेरै बधाई तथा आउने जीवन धेरै राम्रो होस्। अब तपाईँले यो समाजसँग लड्न नपरोस् तुलसा दिदी। अब कसैलाई पनि सती सावित्रीको सर्टिफिकेट दिन नपरोस्। तर तपाईँलाई साँच्चै राम्रो देखेको हो तुलसा दिदी, मलाई त कति राम्री लाग्यो तपाईँ। अब यस्तो भिनाजुको फोटो पनि हजुरले अपलोड गर्नु पर्यो, एकदम एक्साइटेड छौँ हामी तपाईँका फ्यानहरू भिनाजुको फोटो हेर्नलाई। ल छिटो छिटो अपलोड गरिदिनु पर्यो है त। अनि अरू जसले तुलसा दिदीलाई नराम्रो भन्थ्यो नि तिमीहरूलाई ठिक्क पर्यो।